तीज भन्ने बित्तिकै अर्कै ढङ्गले त्यसको भाष्य निर्माण हुने खालको एउटा अवस्था छ। हामी मोबाइलका स्क्रिनहरूमा हेर्दाखेरि हेर्न नसकिने खालका दृश्यहरू, त्यसका तडक भडक भन्छ, त्यो भड्किलो तडक भडक जस्ता चिजहरूले गर्दाखेरि यसको मौलिकतामाथि चाहिँ एउटा प्रहार भइरहेछ। वास्तवमा तीज भनेको के हो भन्ने अबका पुस्ताहरूले त्यही कुरालाई बुझ्ने तहमा पुग्या जस्तो लाग्छ। यसको निष्ठाप्रतिको, यसको मौलिकताप्रतिको, यसको सांस्कृतिक पक्षप्रतिको अन्तर्वस्तुहरू चाहिँ हराउँदै जाने र यसलाई विकृत स्वरूपमा त्यसलाई बुझ्ने, ग्रहण गर्ने जस्तो ढङ्गले यसमाथिका प्रहारहरू भइरहेका छन्। अब हामी अलि बढी खर्च गर्ने, खानपिनदेखि लिएर त्यो गरिरहेछौँ। सबै नारीहरूले मनाउँछन्, मनाउने कसरी भन्ने कुरा मात्रै हो। दिनभरि गिट्टी कुटेर बेलुका तीन छाक पेटभरि खान नपाएका महिलाहरूले पनि तीज मनाउनु पर्ने हुन्छ। कसैले खान नपाएको अवस्था, कसैले यसलाई चाहिँ अलिक फरक शैलीमा मनाउने। नेपाली समाजभित्रका सबै तहका नारीहरूले एउटा खालको यो पर्वलाई लिने, यो संस्कृतिलाई हामीले जोगाउने, यसको मौलिकतालाई हामीले ग्रहण गर्ने कुरा नै उपयुक्त हुन्छ। मोबाइलका स्क्रिनहरूमा सबैले हेर्न सकुन्। त्यसमा पनि अझ निजामती क्षेत्रमा कार्यरत तपाईँ हामी यो राष्ट्र सेवामा समर्पित भएका, देशलाई डोर्याउने, राष्ट्रलाई डोर्याउने, नीतिगत रूपमा डोर्याउने, हामीले सेवा प्रवाहमा डोर्याउने, हाम्रा क्रियाकलापले एउटा सन्देश प्रवाह पनि गर्न सक्ने। तीजको वास्तविक कसले सन्देश प्रवाह गर्छ भन्दा राज्यले नै गर्छ, अगुवाई गर्छ। त्यसैले आज चाहिँ राज्यको राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर हुन बाँकी एउटा प्रधानमन्त्री बाहेक सबै तहमा महिलाहरूको सहभागिता जति यो मुलुकले चाहिँ अहिले चाहिँ नीतिको तहमा, नेतृत्वको तहमा, समाजमा, राजनीतिमा सबै तहमा महिलाको जुन सहभागिता छ, त्यसलाई पनि एउटा हाम्रो मौलिकपनले महिलाहरूलाई पनि समान रूपमा लैजानुपर्छ भन्ने भाव विकास भएरै आएको छ। र त्यसमा नीतिगत रूपमा रहेका तपाईँ जिम्मेवार महिला दिदीबहिनीहरूले यो पर्वलाई एउटा सन्देश प्रवाहको रूपमा हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो सभ्यतासँग जोडिएका कतिपय पक्षहरूलाई हाम्रा यसलाई मनाउने, ग्रहण गर्ने कुरामा ती खालका अभिव्यक्तहरू या ती खालका हाम्रा सांस्कृतिक आफ्ना नृत्य कला, त्यो नृत्य कलाले मात्रै हुँदैन, लेखेर पनि हुन्छ, त्यसलाई ग्रहण गरेर पनि हुन्छ। त्यसको मौलिकतालाई हामीले बोक्दै जाँदाखेरि अझ सभ्य सुसंस्कृत बनाउँदै जाँदा उपयुक्त हुन्छ। मन्त्रालयको तर्फबाट यहाँ आयोजना गरिएको दर कार्यक्रम, त्यसमा सबैले सरिक भएर हाम्रो मन्त्रालयको तर्फबाट पनि तीज विशेष अभियानलाई निरन्तरताको रूपमा अगाडि बढाउन म सबैमा विशेष आग्रह गर्दै सबै दिदीबहिनीहरूलाई विशेष शुभकामना, धेरै धेरै शुभकामना, धन्यवाद।